नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी हुनुहुन्छ। नेकपा यस्तो अवस्थामा अहिले पार्टी अगाडि बढाइरहेको छ। उसले एउटा देशमा समाजवाद कस्तो हुनेछ, समाजवाद के हो, कम्युनिस्टको समाजवाद कसरी अगाडि बढाउनुपर्छ भन्ने मूल उद्देश्यका साथ उसले महाधिवेशन पनि सम्पन्न गर्यो र नेतृत्वमा केही फेरबदल गर्ने प्रयास थियो, तर त्यसमा सहमति जुट्यो र अहिले फेरि एउटा बहस सिर्जना भइरहेको छ कि नेकपा एस र नेकपा माओवादी केन्द्र मिलेर संयुक्त पार्टी गठन गर्ने भन्ने सम्मको कुराहरू अगाडि बढेको, दुई पार्टी बीचका शीर्ष नेताबीच छलफल भएको र अर्को दोस्रो तहका नेताहरूबीच पनि छलफल भइरहेको कुराहरू आइरहेको छ। यो पार्टी एकता गर्ने कुरा कुनै बेलामा नेकपा हुँदाखेरि दुईवटा पार्टी सँगै थिए भने अर्को सरकार सञ्चालन गरिरहेको नेकपा एमाले पनि नेकपामै रहेको थियो र यसमा संविधान सम्मत कार्य नहुँदाखेरि, संसद विघटन हुँदाखेरि यो तीनवटा पार्टीमा विभाजन भयो र नेपालमा कम्युनिस्ट पार्टीहरू धेरै छन् र कम्युनिस्टको सिद्धान्तलाई आत्मसात नगरेको भन्ने कुराहरू बारम्बार सुन्दै आइरहेका छौँ। अहिले नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई पुष्पकमल दाहालले प्रधानमन्त्री बनाउनको लागि प्रयास गरेको, प्रधानमन्त्रीको लागि मेरो तर्फबाट प्रयास हुने, पार्टी एकता गरौँ भन्ने सम्मको कुराहरू हामीले सुन्दै आइरहेका छौँ। कि साँच्चीकै अब प्रतिपक्षमा पुगिसके पछाडि एक्लै यो पार्टी सञ्चालन गर्न गाह्रो भएको हो, अथवा संसदमा साना पार्टी हुँदाखेरि यो अरूले हेप्ने प्रवृत्तिले गर्दाखेरि अब ठुलो पार्टी बन्ने नाउँमा पार्टी एकता हुन लागेको हो? यो पार्टी एकताभित्र लुकेका कुराहरू के के छन् त? साँच्चीकै दुई नेताबीच भएको कुराकानीलाई अन्य नेताहरूले स्वीकार्छन् त? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
तपाईँहरूले महाधिवेशन सम्पन्न गर्नुभयो होइन, त्यसमा नेतृत्व परिवर्तन गर्ने कि पुरानैले चलाउने भन्ने एक खालको बहस थियो। त्यसमा केही नयाँ नयाँ अनुहारहरू पनि देखा परेका थिए, तर त्यसमा अन्तिममा सहमति जुटाउनु भयो होइन। साँच्चीकै पार्टीमा चाहिँ नेतृत्व परिवर्तन गर्ने कुरा तपाईँको पार्टीमा पनि थियो र अहिले त झन् प्रतिपक्षी भइसके पछाडि माओवादी केन्द्रमा त घनीभूत रूपमा आइरहेको छ। यो विषयलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
यो बहुदलीय व्यवस्था हो, हामी लोकतन्त्रमा छौँ। त्यसैले आफूले लागेको कुरा, बोल्ने कुरा, भन्ने कुरा, प्रस्तुत गर्ने कुरा यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ। अब महाधिवेशनको बेला पनि नेतृत्वको विषयमा केही केही कुराहरू उठेको थियो र त्योभन्दा धेरै जब्बर रूपमा जसले विद्रोह गर्यो उसैले नेतृत्व गर्ने, व्यवस्थापन गर्ने र सम्पादन गर्ने कुरा निकै ठुलो आवाजमा पनि उठेको थियो, जुन कारणले आज हामीले सर्वसम्मत नेतृत्व फेरि पनि पहिलेकै हाम्रो अध्यक्ष माधव नेपाललाई सर्वसम्मत अध्यक्षको रूपमा चयन गऱ्यौँ। यस्ता कुराहरू उठ्छ, साना कुनै कहिले ठुलो रूपमा उठ्छ, कहिले सानो रूपमा हुन्छ, कहिले अलि झिल्को रूपमा हुन्छ, कहिले सुसुप्त हुन्छ। यसलाई हामीले सामान्य रूपमै लिएका छौँ।
तर पनि नेतृत्वमाथिको जुन यो प्रश्नहरू अहिले आइरहेको छ नि, तपाईँको पार्टी पनि जसरी बन्यो त्यो अवधिमा जति यसले चाहिँ एउटा सङ्गठन विस्तारदेखि लिएर पार्टीको एउटा साखलाई चाहिँ अलिक बढाउनपट्टि लाग्ने ठाउँमा झन् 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 अलिकति खिँदै गयो भन्ने कुराहरू तपाईँको पार्टीमा नि सुनिएको हो र अहिले नेकपा माओवादीमा पनि त्यस्तै त्यस्तै खालको सुनिएको छ। लिखित रूपमै हुन त तपाईँ एउटा पार्टीको अर्को पार्टीको कुरा गर्दाखेरि अलिकति नमिल्दा पनि, तर यो अलिकति विषयवस्तु चाहिँ एकै एकै प्रकारको भएको हुनाले जनार्दन शर्माले लिखित रूपमै स्थायी कमिटी बैठकमा पेश गरिदिनु भयो होइन, आफ्नो धारणा मौखिक भन्दा पनि ल लेखिँदै जाओस् भन्ने हिसाबले। यो चाहिँ एउटा कुण्ठाको रूपमा आइरहेको छ कि साँच्चीकै नेतृत्व फेर्ने बेला भएर यो कुराहरू बाहिर आइरहेको हो?
यस्तो छ, अब अहिले जो जो पार्टीको नेतृत्वमा हुनुहुन्छ उहाँहरू धेरै लामो समयदेखि त्यो ठाउँमा हुनुहुन्छ। 2048 भन्नुहोस् न अथवा त्योभन्दा अगाडि भन्नुहोस्, धेरै वर्ष भयो। 48 भने 50 होइन, आज हामी 81 भन्नाले केही भएन, 30-34 वर्षको अवधि भयो। तर पनि मुलुकले के पायो भन्ने प्रश्न त उठिरहेछ नि त। आज मुलुकले गरिबी मात्रै सही रहने या हाम्रो पनि केही समृद्धिमा कुनै वृद्धि हुनुपर्ने अथवा हाम्रो देश पनि कुनै न कुनै प्रकारले अगाडि बढ्नुपर्ने या त्योभन्दा खराब अवस्थामा पुग्नुपर्ने भनेपछि कुनै न कुनै तरिकाले नेतृत्वको भूमिका रहन्छ। त्यो कारणले यस्ता प्रश्नहरू उठ्छ, उठ्नु पनि पर्छ। अब उहाँहरू 32-42 वर्षको उमेरमा पार्टीको नेतृत्वमा पुग्नुभयो, तर आज हामी लगभग 50 क्रस गरिसकेपछि पनि धेरै मुनिको पोजिसनमा छौँ। अब मेरो आफ्नो भविष्य पनि अब मैले पार्टीको नेतृत्वमा कहिले पुग्ने त, र हो एकदमै कमजोर देखियो।
त्यो सम्भावना क्षीण छ।
त्यस कारणले यस्ता प्रश्नहरू उठ्नुपर्छ। जस्तै नेपाली काङ्ग्रेसभित्र आज गगनको उमेर 48-49 को हुनुभयो होला, उहाँ पार्टीको महामन्त्री त हुनुभयो, तर सभापति कहिले हुने? यो उर्वर उमेर हो नि त। यो उमेरमा पार्टीको लिडरसिप गर्न पाउनुभयो भने कुनै न कुनै तरिकाले काङ्ग्रेसमा चेन्ज त आउँछ। अथवा अर्को पार्टीभित्रको हालत भनेपछि नेपालमा एउटा सामन्तवादी चिन्तन अहिले पनि छ। मैले दुईटा सधैँभरि उदाहरण दिन्छु। ल, हाम्रो पार्टी अथवा काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी त प्रधानमन्त्री हुन्छन्, अरू अरू हुन्छन्, अनेक खालका अवसरहरू छ। तर जनमोर्चा पार्टी मोहन विक्रम सिंह सरकारमा कहिले जाँदैन नि त, तर पनि ऊ अध्यक्ष छोड्न मान्नुहुन्न। अब यही मान्दल पार्टी भन्नुहोस्, नारायणमान बिजुक्छे उमेरको हिसाबले 90 वरिपरि हुनुभयो होला, तर पनि उहाँ छोड्नुहुन्न। भन्नाले हामी गणतन्त्र ल्यायौँ, तर चेतना कस्तो हो भने सामन्तवादी चिन्तन, म भएन हामी भएनौँ भने हो हुँदैन भन्ने
म नभई नहुने हुन् भन्ने कुरा चाहिँ अहिले सबै नेताहरूले त्यो देखाइरहेका छन्।
हो, त्यो देखिएको छ। त्यो यसमा त करेक्सन त गर्नै पर्छ हामीले।
अहिले जे भइरहेको छ त्यो ठिक छैन, बेठिकै छ। उसो भए नेतृत्वले चाहिँ हस्तान्तरण गर्नुपर्ने आवश्यकता चाहिँ अब देख्नुहुन्छ तपाईँ?
नै यो त नै ट्रान्सफर त गर्नै पर्छ सबैले भन्नाले जस्तै मैले भने नि, योग्यता क्षमता मेजर कुरा योग्यता र क्षमता हो। मेरो अध्यक्षको विषयमा म प्रश्न उठाउँदैन, किनकि अहिले पनि उहाँको जरुरी छ। तर सबैले बुझ्ने के हो भने मभन्दा पछि भएका युवाहरू, यौङहरूलाई पनि ट्रान्सफर गरेर राम्रै हुन्छ।
भनेको यो चाहिँ विकल्प नभएर कि विकल्प भएर पनि दिन मन नलागेर?
एउटा त उहाँहरूको पनि आफ्नै स्वभाव हो, होइन? म भने नि सामन्तहरूलाई हामीले विदाई गऱ्यौँ, व्यवस्था विदाई गऱ्यौँ, तर हाम्रो संस्कारको रूपमा अहिले पनि मनोविज्ञान त्यस्तो छ। त्यो र हामी पनि के छ भने बोलौँ पार्टीबाटै हटाइदिन्छन्, अब नबोलौँ अब छोड्नुहुन्न उहाँहरू। तर पनि यो कम्तीमा बहस त सुरु भयो नि त।
भनेको तपाईँ पनि बोल्नलाई चाहिँ डराइरहनु भएको छ उसो भए?
न होइन, म यसो छ, मेरो अध्यक्षको विषयमा त तपाईँले जस्तै 51 सालमा उहाँ उप प्रधानमन्त्री हुनुभयो, उहाँ हुँदा नेपालमा कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्नुभयो। कम्युनिस्टमाथि त थुप्रै आलोचना थियो नि त, दिदीबहिनी मान्दैन, एउटै डुरमा भात खान्छ, के के मार्छ, बाबुआमालाई मार्छ। माधव नेपालको कारणले नेपालको कम्युनिस्ट आन्दोलन नेपालमा स्थापित भयो। त्यसपछि अर्को पटक 66-67 मा प्रधानमन्त्री हुनुभयो, उहाँले ठुला ठुला लाइफलाइनका प्रोजेक्टहरू सुरु गर्नुभयो जुन आज सम्पादन भइरहेछ। त्यसपछि अब फेरि पनि भ्रष्टाचारका कुरा यसरी उठिरहेको छ। यहाँले त हेर्नुभएको छ, तपाईँ सबै नेताहरूलाई भित्तामा राख्नुहोस् उहाँहरूको फोटो को कुन केससँग जोडिएको छ, तर माधव नेपालसँग कुनै पनि केस जोडिँदैन। त्यसैले भ्रष्टाचार र सुशासनको विषयमा फेरि पनि माधव नेपालको आवश्यकता छ भनेर हामीले उहाँको योग्यता क्षमता छ, तर यही कुरा अरू नेताहरूको विषयमा धेरै प्रश्नहरू उठिरहेको छ।
तर कुनै पनि नेता चोखो छैनन्। भ्रष्टाचारको काण्डमा त सबै नेता, तपाईँको पार्टी अध्यक्ष पनि जोडिनु भएको छ नि, होइन?
यस्तो जबरजस्ती जोडिएको हो। मैले धेरै पटक यहाँको टेबलमा बोलेको छु, उहाँ ललिता निवाससँग उहाँले जबरजस्ती जोडिएको छ, पछि क्लिन चिट पनि पाउनुभयो भन्नाले उहाँको कहीँ संलग्नता भएको देखिएन। उहाँले तिनवटा चारवटा काम
क्लिन चिट त अब सरकारमा तपाईँहरू हुनुहुन्थ्यो, त्यही अनुसारको चाहिँ बयान पनि भयो, त्यही अनुसारको कारवाही पनि भयो, यसलाई त सबैले हेरि नै रहेछन् नि।
यस्तो यस्तो जस्तै मैले यहाँसँग अनुरोध गर्छु, जस्तै उहाँले गरेको बालुवाटारको जुन बालुवाटार परिसरमा जुन चारवटा संस्थाहरू छ, प्रधानमन्त्री कार्यालय होइन, सभामुख कार्यालय, ब्याङ्क होइन, यस्तै यस्तै नै हो। त्यसलाई चक्रपथ गर्ने कुरा, चक्रपथ बनाउने कुरा के नराम्रो हो त? त्यसबाट माधव नेपालले के पाउनुभयो? चक्रपथ भन्यो नि त। दोस्रो कुरो, जो जो संस्थाहरू बसेको छ तत्ततको नाममा उहाँहरूले रजिस्टर्ड गर्नुभयो। लाल पूर्जा त थिएन नि त, एउटा कम्पनीको नाममा थियो, त्यो संस्थाहरूको नाममा गयो। त्यो कुरा त के राम्रो हो के नराम्रो हो त? त्यसपछि 15 रोप्ने जग्गा जो प्रधानमन्त्री निवासको परिसरभन्दा बाहिर थियो, बिना मुआब्जा उहाँलाई त्यो भित्र ल्याउनु भयो। के त्यसमा माधव नेपालले भ्रष्टाचार गर्नुभयो त? त्यसपछि अर्को कुरा, यो सबै काम गर्नको लागि उहाँले कानुन बमोजिम गर्नु भनेर दिल्ली बजारको मालपोत कार्यालयले एउटा निर्देशन दिनुभयो, कानुन बमोजिम गर्नु। यसमा माधव नेपालको कुनै ठाउँमा शङ्का गर्ने कुनै ठाउँै छैन। तर के गर्नुहुन्छ, खराब शासकहरू ओली छन्, जबरजस्ती माधव नेपाललाई कसरी फसाउने भनेर त्यस बेलाका अख्तियार प्रमुख र प्रधान न्यायाधीशलाई धेरै पटक बोलाएर सोधेपछि जसरी भए नि माधव नेपाललाई फसाऊ, एक दिन भए पनि थुन्न पाऊँ भन्ने अभियान चलाएपछि अब के गर्ने त?
भनेको यो चाहिँ नेतृत्व तहमा बस्नेहरूको इगोको कारण चाहिँ आयो।
इगो खास अरू कसैको होइन, ओलीको कारणले। ओली यति करप्टेड, यति खराब मान्छे छन्, आफू जस्तै आफू त खराब छन् र अब माधव नेपाललाई चोखो किन हुन दिने, माधव नेपाललाई राम्रो किन हुन दिने भन्ने पार्नको लागि माधव नेपाललाई पनि यो केससँग जोड्नुपर्छ भनेर प्लानको साथ
तर उहाँ त फेरि पनि सरकारमा चाबी लिन सफल हुनुभयो, तपाईँहरूलाई चाहिँ प्रतिपक्षमा चाहिँ उत्याइदिनु भयो।
यसो यसो खराब मान्छेहरू यस्तो छ, असल मान्छेहरू कहिलेकाहीँ सधैँभरि सत्तामै रहिरहन्छन् भन्ने हुँदैन, होइन? यो त परिस्थितिले, यो नेपालको संवैधानिक व्यवस्था अङ्कको कारणले कहिले को पुग्छ कहिले को पुग्छ।
तपाईँले चाहिँ भन्नुभएको थियो कि ओली त प्रधानमन्त्री हुँदै हुन्नन्, यो अब यो अहिलेको यो परिवेशमा होइन, 84 अगाडि त ओली प्रधानमन्त्री हुने सम्भावनै छैन भन्नुभएको थियो यहीँ बसेर, होइन? शेरबहादुर देउवा प्रधानमन्त्री बन्नको लागि हामीले सब कुरा चाहिँ मिलाइसकेका छौँ भन्नुभएको थियो, त्यो त हुन सकेन
कहिलेकाहीँ अनुमान गल्ती हुन्छ नि त, मौसमविदहरूको पनि अनुमान गल्ती हुन्छ होइन।
होइन। अनुमान पनि अलिक मिल्ने मिल्नेसम्मको अनुमान गर्दै आए त हुन्थ्यो।
अब हेर्नुहोस् न त,
दुई ठुला दल मिलेर सरकार सञ्चालन गर्ने भनेर चाहिँ उनीहरू अगाडि बढिसकेका छन्, होइन? त्यो अनुसार चाहिँ नभइकन त्यो छोड्दै छोडेन। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकारको साँचो समाउन सफल भए। तपाईँहरू बाहिर बस्नुभयो, प्रदेशदेखि सङ्घसम्म तपाईँहरू छिन्न भिन्न हुनुभयो। अब यो बिचमा माओवादी केन्द्रको पदाधिकारी बैठक र स्थायी कमिटी बैठक बस्यो। सम्भवतः अध्यक्षले जवाफ दिने कुराहरू पनि हामी सुनिरहेका छौँ। र त्यही बिचमा, यही बिचमा यो सरकार गठन भएको यो बिचमा दुई तिनवटा कुराहरू आयो। एउटा चाहिँ नेतृत्व परिवर्तन गर्ने कुराहरू हामीले सुन्दै आइरहेका छौँ भने तपाईँहरूको दुईवटा पार्टी, एउटा 32 सिट, तपाईँहरूको 10 सिट, होइन त? 42 सिट चाहिँ अब संसदमा दोस्रो शक्तिको रूपमा चाहिँ आउने भन्ने हिसाबमा तपाईँहरू लाग्नु भएको भन्ने कुराहरू सुनिरहेका छौँ। यो चाहिँ माधव नेपाल बस्नको लागि यसो गर्न खोजिँदैछ अथवा पुष्पकमल दाहाल बस्नको लागि यसो गर्न खोजिँदैछ, यो दुई पार्टी एकता गर्ने कुरा तपाईँहरूले सुन्नु भएको छ कि हामीले मात्रै सुने हो?
यहाँहरू पनि सुन्नु भएको छ।
मैले पनि सोधेको थिएँ के हो भन्दाखेरि कुरा प्रस्ताव अथवा चिया गफ भेटघाटको कुरा यो हो भन्ने कुरा हामीले सुनेका छौँ। तर एउटा सत्य कुरा के हो भने अहिले प्रचण्ड कमरेडमाथि केन्द्रीय कमिटीको बैठकमा थुप्रै खालका प्रश्नहरू उब्ज्यो, तेर्स्यायो र सम्भवतः त्यसको जवाब उहाँले दिँदा पनि सेटिस्फाई हुन सक्ने अवस्थामा छैनन् केन्द्रीय कमिटीका साथीहरू। अब त्यो नभएपछि कमरेड प्रचण्डले एउटा पोलिसी ल्याउनु भयो। अब जुन म माथि भइरहेको आक्रमणलाई कसरी डाइभर्ट गर्ने, त्यो डाइभर्ट भित्रको एउटा कम्पोनेन्ट अथवा एउटा हतियारको रूपमा पार्टी एकीकरण गर्ने प्रस्ताव त्यो हुनसक्छ मलाई। अब
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि पुष्पकमल दाहालले जुन कुराहरू मुद्दा उठिरहेको छ त्यो मुद्दालाई ओझेलमा पार्नको लागि तपाईँहरूको अस्त्र चाहिँ प्रयोग गर्न खोजिरहनु भएको छ।
छलफललाई अर्कैतिर मोड्नको लागि त्यो हो। तर के छ भने पुष्पकमल दाहाल प्रचण्डको कुरामा हामी धेरै विश्वास गर्दैनौँ। किन गर्दैनौँ भने धेरै पटक उहाँले हामीले आँखा चिम्म गरेर उहाँलाई हामीले सहयोग गऱ्यौँ, तर उहाँले धेरै पटक समीकरण बदलिनुभयो, बदल्नुभयो। बदलिँदा हामीलाई नसोध्ने, उहाँलाई अङ्क पुर्याउनु पर्दा हामीलाई सोध्नु पर्ने, सोध्ने यो चरम यो अवसरवादी होइन एउटा क्यारेक्टर। र दोस्रो के देखियो भने ठुला हुँदा नसम्झिने, सानोमा सम्झिने। र तेस्रो कुरा के छ भने यो त पौषसम्म कमरेड प्रचण्ड देशको प्रधानमन्त्री हुने, त्यसपछि एक वर्ष माधव नेपाल हुने बिचको अवधि, अनि चुनाव काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले गराउने, एउटा लिखित सम्झौता थियो, लिखित दस्तावेज हो।
लिखित नै थियो त्यो।
अनि यो चिजलाई पनि उहाँले छल्नुभयो र लिखित गरिसकेपछि पनि त्यो प्रति जवाबदेही नबन्नुपर्ने, त्यो प्रति जिम्मेवार नबन्नुपर्ने, अनि आज अप्ठ्यारो परेको बेला फेरि पनि एकीकृत समाजवादी पार्टीको लौरो समात्नुपर्ने, यो बेठिक कुरा हो। मैले सधैँ के भन्छु भने सबैभन्दा धेरै इमान्दार राजनीति गर्ने मान्छेले हुनुपर्छ, पोलिटिसियनहरू इमान्दार हुनुपर्छ। तर हाकाहाकी हाम्रै आँखा अगाडि सहमति गर्ने, सम्झौता गर्ने, त्यसले पालना गर्ने कुरामा धेरै सिरियस नहुने, यो प्रति
अब एउटा चाहिँ तपाईँले चाहिँ के भन्नुभयो भने माओवादी केन्द्रको भन्दा पनि पार्टी अध्यक्ष पुष्पकमल दाहालको कुनै पनि विश्वास छैन, कुनै पनि भरोसा छैन, त्यो पटक पटक उहाँले धोकाको काम चाहिँ गरिसक्नु भएको छ। त्यस हिसाबले यो एकता भन्ने कुरा चाहिँ तत्कालै हुने सम्भावना छैन भन्नुभयो।
यो हुँदैन।
अर्को चाहिँ के हो भने अहिलेको यो परिवेश चाहिँ कस्तो निर्माण भइरहेछ भने दुवै पार्टीमा क्या अध्यक्ष पार्टीको हो, तर त्यो अध्यक्षमाथि प्रश्नहरू अहिले आइरहेको छ, तपाईँको अध्यक्षमाथि पनि माओवादी केन्द्रका अध्यक्षमाथि पनि। उहाँको पार्टी त कतिखेर विभाजन हुने हो भन्नेसम्मको कुराहरू पनि हामी सुनिरहेका छौँ होइन, त्यो गुट उपगुटले गर्दाखेरि। अर्को तपाईँको पार्टीमा पनि त्यस्तो खालको परिवेश निर्माण भइरहेको छ जसले गर्दाखेरि यहाँ भएका कार्यकर्ता सांसदहरू नै कतिखेर उछिटिने हो भन्नेसम्मको त्यस्तो खालको प्रक्षेपणहरू हामीले सुनिरहेका छौँ होइन। यस हिसाबले हेर्दाखेरि अरूले जे जस्तो भने तापनि तपाईँले यो एकताको त कुनै सम्भावना छैन, धोकाधडीको काम पहिले पनि गरिरह हो, यसमा कुनै विश्वास छैन भन्नुभयो। तर दुई नेताको चाहना त पार्टीमा पनि भर छैन, अब एक्लै एक्लै जानको लागि पनि अलि समस्या हुने भयो, त्योभन्दा त मिल्ने पो हो कि भन्नेसम्मको कुराहरू चाहिँ हामी सुनिरहेका छौँ। यस्तै गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो बाइपास गरेर जाने सक्ने सम्भावना कतिको हुन्छ?
त्यस्तो हुँदैन। हाम्रो अध्यक्ष हामीसँग सल्लाह नगरिकन एक्लै निर्णय लिनु हुँदैन।
तर उहाँलाई फेरि पनि प्रधानमन्त्रीको अफर आइरहेछ।
यस्तो छ, प्रधानमन्त्रीको अफर त उहाँ आउनै परेन। अब यो देशले खोजेको, यो देशको आवश्यकता, नेपाली समाजको रुचि चाहनाको कारणले उहाँले बन्दैन भने पनि बन्नुपर्छ। त्यसैले कसैले बनाइदिएला, कसैले प्रस्ताव गर्ला, कसैले म बनाउँछु भन्ला, त्यो कुनै अर्थै छैन।
अब पुष्पकमल दाहाल र माधव नेपाल प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ लगभग लगभग सकियो भन्ने कुराहरू पनि छ।
यस्तो छ, हाम्रो संवैधानिक व्यवस्था अनुसार त्यो मेरो पनि छ, किनकि 275 निर्वाचित मध्ये जो पनि हुन सक्ने भन्ने छ नि त।
यहाँ प्रधान न्यायाधीशलाई त प्रधानमन्त्री बनाइदिएर को चाहिँ नजिर छ भने अब एउटा व्यक्ति त जो पनि हुने भयो नि।
हो, त्यस कारणले मेरो आफ्नो पनि सम्भावना छ। तर माधव नेपाल भन्ने बित्तिकै एक खालको लोगो हो यो मुलुकको, इनोसेन्ट मात्र होइन, दाग नभएको, एकपटक प्रधानमन्त्री भइसकेको। हिजोको बेला निर्वाचनमा चुनाव हार्दा त प्रधानमन्त्री हुनुभयो, अनि आज चुनाव जितेका 10 सिट उहाँसँग भएका सिङ्गो मुलुकले खोजिरहेको बेला माधव नेपालको च्याप्टर क्लोज होइन, अझ खुलेको छ, उग्रेको छ। अब दुनियाँको कुनै पनि शक्तिले रोक्न खोजे पनि उहाँ बन्नुहुन्छ, एउटा कुरा प्रधानमन्त्री बन्नुहुन्छ, उहाँ बन्नुहुन्छ।
प्रधानमन्त्री बन्नुहुन्छ, फेरि बन्नुहुन्छ उहाँ, कसरी बन्नुहुन्छ? यसको आधार चाहिँ के हो त?
अब आधार त अब तपाईँले होइन, यसो पार्टी एकता सेक्ता पनि हुँदैन।
चाहिँ पार्टी एकता गरेर 42 सिट पुर्याउने?
मैले भने नि सिङ्गल व्यक्ति पनि प्रधानमन्त्री हुन सक्ने संवैधानिक व्यवस्था छ। र आज कसैले पनि तपाईँ हेर्नुहोस् न त, केपी ओलीमाथि अनेक प्रश्न छ, अर्कोमाथि अनेक प्रश्न छ, अरूमाथि अनेक खालका प्रश्न छ, जुन प्रश्नलाई हामी सजिलै सम्बोधन गर्न सक्ने पोजिसनमा छैनौँ। तर माधव नेपालमाथि त्यो खालको प्रश्न छैन, मान्छे विश्वास छैन।
यो चाहिँ तपाईँले सम्भावना माधव नेपाल बन्नुहुन्छ भनेको चाहिँ केही दिन अगाडि भारतीय विदेश सचिव आउनुभयो, उहाँसँग पनि 1 घन्टा कुराकानी गर्नुभयो, उहाँले त्यस्तै भनेर जानुभयो कि यो बन्ने अपेक्षा चाहिँ तपाईँहरूले आफै मनको कुरा गरिरहनु भएको छ।
तर यस्तो छ, अब यो सरकारै रहँदैन,
कुन सरकार? केपी ओलीको?
यो सरकार कहाँ रहन्छ?
कसरी रहँदैन?
तपाईँले हेर्नुहोस् न त, अब एउटा कुरा प्रचण्डको गलत कार्य धेरै चलखेल गरेपछि नै सरकार बने हो। र दोस्रो कुरा यिनी दुईटा माथि, दुईटा ठुला दलका नेतामाथि अनेकौं प्रश्न उठेपछि सारा केरकार गर्न थालेपछि नै यो सरकार बनेछ। त्यसैले यो सरकार कहिलेसम्म रहन्छ भने हिसाब किताब मिलान, जुन जुन इस्युहरू छ नि त्यसको हिसाब किताब मिलान, रापसाप गरेपछि यो सरकार टुङ्गिन्छ,
आफै टुङ्गिन्छ कि अरूले टुङ्ग्याएर?
आफै टुङ्गिन्छ। त्यो भन्नाले त्यो खालको माहौल आफसे आफ बन्छ। आज पनि माइतीघर मण्डला लगायतका थुप्रै ठाउँमा थुप्रै खालका मुभमेन्टहरू भइरहेको छ, सरकारको विपक्षमा आवाजहरू उठिरहेको छ, होइन? भनेपछि जनताहरू त आजित छन् नि त, अर्को नेतृत्व खोजिरहेछन्, अर्को सरकार खोजिरहेछन्। अब बङ्गलादेशमा पनि 2/3 सरकार भर्खरै 6 महिना होइन, 6 महिना 2/3 आफ्नो सरकार बनाएको प्रधानमन्त्री भाग्नु परेन। जब जनताहरू जस्तै भुटानीमा पनि नेता जोडिएको देख्ने, प्रधानमन्त्री जोडिएको देख्ने, अर्कोमा पनि अर्को नेता जोडिएको देख्ने, सारा अनक्लियर मात्रै होइन, सारा दागै दाग, अनि त्यस्ता नेताहरूलाई, त्यस्ता प्रधानमन्त्रीलाई जनताले स्वीकार्छन्। अब नेतृत्व कसैले गर्यो भने मलाई लाग्छ त्यो खालको पोजिसन आउँछ। त्यसैले यो सरकार रहला, यो सरकार बाँच्ला, यो सरकार टिक्ला, केपी ओली समृद्ध बनाउलान्, सुशासन गर्लान् भन्ने कसैले कल्पना नगरे हुन्छ।
उहाँले त भन्नुभएको छ नि केही नयाँ काम गर्ने गरेर 3 महिनाको कार्ययोजना बनाएर आउनुको लागि उहाँले चाहिँ मन्त्रीहरूलाई भन्नुभएको छ होइन?
अहिले
र सँगसँगै यो सरकार आइसके पछाडि केही आशाहरू देखा पर्न थालेको हो कि मौद्रिक नीतिको कुरा सेयरमा आएको कुराले गर्दाखेरि मान्छेले त्यस्तो खालको चाहिँ आशा जगाएको कुराहरू गरिरहेका छन् होइन? एउटा सरकार परिवर्तन हुँदाखेरि जुन खालको चाहिँ एउटा सञ्चार भइरहेको छ, अब त्यो खालको चाहिँ परिवेश चाहिँ बन्नु भनेको चाहिँ नराम्रो परिवेश हो त उसो भए?
यस्तो छ, अहिलेको जुन सेयर मार्केटको कुरा गर्नुभयो, यो भनेको तपाईँको फेसमा क्रिम पाउडर लगाएर अलि राम्रो देखिया जस्तो मात्रै हो। र सेयर मार्केटको एक्चुअल भ्यालु कति हो, कतिसम्म बढ्नुपर्ने हो
अब हिजो झन् बढ्यो, 3000 माथि पुगिदियो।
यसको होइन, यसको म व्यक्तिको नाम लिन चाहँदैन, तर सरकारमा गएका मान्छेहरू धेरै गलत मान्छेहरूसँग जोडिएका छन् र उनीहरू एउटा ठाउँमा आइसकेपछि उनीहरूसँग जोडिएका मान्छेहरू सेयर मार्केटमा त डुबिरहेको हुन्छन्। त्योभन्दा अगाडि त धेरै डाउन थियो नि त सेयर मार्केट, धेरै धेरै डाउन थियो। अनि ल उसलाई सफल बनाउनका लागि उसले कुनै ब्याङ्कको सेयर अथवा कुनै सेयर किनिदिन्छ, कम्पनीको सेयर, संस्थाको सेयर, ब्याङ्कको सेयर किन्छ। र हामी यति कमजोर छौँ, त्यसको कुनै स्ट्याटस नहेरिकन हामी पनि त्यसको पछि पछि लाग्छौँ। सेयर मार्केट बढ्छ, ऊ आफू स्केप हुन्छ, जनतालाई त्यो ठाउँमा राख्छ। र फेरि अर्को कम्पनीमा पनि उसको लस छ, पैसा त डुबिरहेछ, फेरि 1 अरब 2 अरबको पैसा अर्को कम्पनीमा हाल्छ। अनि ए यो कम्पनी त यति धेरै कारोबार भयो, एउटै व्यक्तिले किन्छ अथवा एउटै घरानाका मान्छेले किन्छन्, यति धेरै मार्केट बढ्यो भनेर फेरि हामी जनताहरू थोरै कित्ता भएका जनताहरू त्योतिर जान्छौँ, आइपिओ भर्नेहरू, एफपिओ भर्नेहरू जान्छौँ र यसरी आज कृत्रिम रूपमा सेयर मार्केट बढेको देखाइएको छ।
भनेको यो यसले आर्थिक रूपमा चाहिँ कुनै पनि यसले राम्रो काम गर्दैन, जनजीविकाको सवालमा यसको कुनै सरोकार राख्दैन भन्ने तपाईँको कुरा।
त्यसैले कुनै अर्थ त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा सेयर अथवा कम्पनीको स्ट्याटस हेर्नुहोस्। कम्पनीको भ्यालु एउटा छ, मार्केट कारोबार अर्को भएर हुन्छ। तपाईँले 3-4वटा यति धेरै कम्पनीहरू छ जो माइनसमा छ, 100भन्दा मुनि उसको कम्पनीको भ्यालु छ, भ्यालुएसन छ, उसको कारोबार 1700मा भइरहेछ। अनि त्यो फाइनली त्यो 1700 भएको कारोबार फाइनली अन्तिममा त 100मै आउने हो नि त। तर यो कुरा सबैले बुझ्दैन। त्यसैले म सबै जनतालाई अनुरोध गर्न चाहन्छु, यस्तो गलत कृत्रिम रूपमा सेटिङमा बढाएको सेयर मार्केटको पछि हामी कसैले पनि नलागौँ।
ठिकै छ, यो त तपाईँले संसदीय समितिमा पनि उठाउनु भएको कुरा हो। र अब तपाईँले के देख्नुहुन्छ त, पार्टी अध्यक्षको विचार चाहिँ के देख्नुहुन्छ? पार्टी यसै गरी चाहिँ अगाडि लाने अथवा अर्को पार्टीसँग चाहिँ एकता गरेर अगाडि लाने कुरा, उहाँको विचार चाहिँ तपाईँ नजिक भएर उहाँसँग सँगै हुनुहुन्छ, उहाँको धारणा चाहिँ के छ खास?
यस्तो छ, हाम्रो दार्शनिक रूपमा सैद्धान्तिक रूपमा एउटा क्लियर के हुनुपर्छ भने समाज यसरी नै बन्ने हो, विभाजन हुने, एकता हुने, फेरि अलि धेरै मान्छेसँग एकता गर्ने, फेरि 3-4 ठाउँ विभाजित हुने, यही तरिकाले समाज पार्टी विकास हुन्छ। त्यसैले यसमा कन्फ्युजन हुँदै नहुनुहोस्, पार्टी मिल्दैन, पार्टी मिल्छ, फेरि विभाजन हुँदैन, यो कन्फ्युज हुनु पर्दैन। हामीले आज माओवादीसँग मात्र होइन, दसौँ राजनीतिक दलसँग पनि हाम्रो एकता हुन सक्छ। 10वटा राजनीतिक दलसँग एकता हुने, फेरि 15वटा चिरा पनि हुन सक्छ। यो धेरै
पार्टी अध्यक्ष पुष्पकमल दाहाल हुने, दलको नेता माधव नेपाल हुने, यो सम्भावना तत्काल छ कि यो परको कुरा हो?
अहिले छैन, अहिले केही पनि हुँदैन, केही हुँदैन। छलफल कसैले प्रस्ताव राख्न सक्छ, छलफल गर्न सक्छ, अरू समिति बन्ला होइन एकताको लागि, तर आज केही हुँदैन अहिले।
अब माओवादी केन्द्रबाट पनि एमालेमा जान सक्ने, नेकपा यसबाट पनि एमालेमा जान सक्ने त्यो सम्भावना पनि धेरै नजिकबाट आइरहेको कुरा हामी सुनिरहेका छौँ।
हो एकदमै यस्तो छ त्यो सम्भावना।
त्यस्तो सम्भावना छ
म भने त सबैका खालका सम्भावना राजनीतिमा हुन्छ, तर यही प्रश्न सोधिरहेको बेला नेकपा एमाले भन्ने पार्टी अथवा ओली पार्टी पनि 4-5वटा टुक्रामा विभाजित हुन सक्ने सम्भावना पनि छ एमाले।
एमाले।
त्यसैले के छ भने अहिलेको नेपालको पोलिटिक्स जुन छ नि, मान्छे एकदम लिक्विड छ, एकदम तरल छ। जस्तै त्यो कर्कलोको पातमाथिको पानीको थोपा हुन्छ नि, हो त्यो पोजिसनको छ। हाम्रोबाट एमालेमा, माओवादीबाट एमालेमा, अनि एमाले सिङ्गो 3-4वटा पार्टीमा विभाजित हुन सक्ने सम्भावना।
अब तपाईँले अर्को पार्टीलाई चाहिँ तिन चारवटा देख्नुभयो, आफ्नै पार्टी चाहिँ सङ्लो छैन भन्ने कुरा चाहिँ कति विश्वास गर्ने?
त्यसैले नै मैले भन्दैछु त, जान सक्छन्, फेरि आउन सक्छन्, अर्को पार्टीबाट आउन सक्छ, आइ त रहेछन् नि धेरै ठाउँबाट। अहिले मलाई पनि फोन आइरहेछ, हामी यो पार्टी छोड्छौँ, तपाईँ आइदिनुहोस्, हामीलाई प्रवेश गराउनुहोस् भनेर भन्छ नि त। त्यसैले यो लिक्विड पोलिटिक्स इन्भाइरोमेन्टमा मान्छे पार्टी छोड्छ, फेरि आउँछ, अर्को बनाउँछ, अर्को बनाउँछ, यो कन्टिन्यू भइराख्ने कुरा हो।
भनेको नेपालको राजनीतिमा अडिएका पार्टीका नेताहरू कर्कलको त्यो पातको माथि बसेको पानी जस्तै हुन्, कुनै पनि बेला ढल्न सक्छन्।
भने राजनीति अहिले त्यस्तो छ, त्यो खालको माहौल, त्यस्तो वातावरण छ, मान्छेको दिमागै ठिक ठाउँमा छैन। आज कुनै राजनीतिक दलले ठिक देख्दैनन्, तर राजनीति छोड्न सकिरहेको छैन। प्रणाली आज दिमागमा अथवा ब्रेनमा त्यो खेलिरहेछ।
अब समय सकिएको छ। अघि तपाईँले भन्नुभएको कुरा योभन्दा अगाडि पनि माधव नेपाल प्रधानमन्त्री बन्ने कुरा थियो, त्यो बिचमै भङ्ग भइदियो। तपाईँले फेरि माधव नेपाल प्रधानमन्त्री बन्न खोजिरहनु भएको छ, बन्नुहुन्छ भन्नुभएको छ, त्यसको आधार चाहिँ फटाफट भनिदिनुहोस् त, कसरी भन्नुहुन्छ उहाँ?
नै यसो आधार त होइन, यसो आधार त अब सबै चिज यो मिडियामा भन्नु पनि हुँदैन, राम्रो पनि हुँदैन।
होइन, तैपनि यो सम्भावना चाहिँ यसरी छ भन्न त पाइयो नि।
हामीले होइन योभन्दा अगाडि हामी धेरै बोलेरै बिगार्यौँ होइन, त्यो खालको महसुस पनि गरेका छौँ।
होइन, धेरैले चाहिँ मनको लड्डु भनिरहेछन् के,
तर के हो भने होइन, मनको लड्डु हुँदैन, अब लड्डु खाने चलनै हराइसकेको छ होइन। त्यसैले एक्चुअल होइन त्यो खालको माहौल, त्यस्तो वातावरण हामी बनाउँदैछौँ। आफसे आप मुलुकले माधव नेपाल खोजिरहेछ।
यो कहिलेसम्म हुने हो त? यो
अब मलाई लाग्छ हामी 4 महिनाको छ यिनीहरूको सरकार ढल्ने कुरा।
4 महिनासम्म चाहिँ रहने।
4 महिनापछि त फेरि अर्को समीकरण बनिहाल्छ। अब प्रचण्डले कति 3-3 4-4 महिनामा विश्वासको मत होइन, 5 पटक 18 महिनामा भनेपछि 5 3 15, अब यिनले 2-2 महिना 2-2 महिनामा लिनुपर्छ।
केपी ओलीले
केपी ओलीले हेर्नुहोस् न त,
अब समर्थन कसले फिर्ता लिन्छ?
अब लिइहाल्छ नि त, त्यत्रो काङ्ग्रेसले लिँदैन, काङ्ग्रेस लास्टमा लिन्छ।
काङ्ग्रेसले लिन्छ, लोसपाले लिन्छ?
अरू अरू यस्तै यस्तै यहाँले नाम लिएका राजनीतिक दलहरू अब सुरु भयो, सुरु हुन्छ, सुरु हुन्छ,
अब सुरु हुन्छ, काउन्टडाउन सुरु भयो। विश्वासको मत लिनको लागि काउन्टडाउन सुरु भइसकेको छ, त्यसपछि चाहिँ माधव नेपाल प्रधानमन्त्री बन्ने।
सुरु भयो भन्नुहुन्छ।
हस्, अब हेर्दै जाउँ, तपाईँको मनको लड्डु हो, साँच्चीकै यो राजनीतिक तानाबाना हो। अब एकचोटि तपाईँहरू फेल भइसक्नु भएको छ, फेरि दोस्रोचोटि फेल हुने कि पास हुने समयले देखाउला। समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते।
दर्शकवृन्द, उहाँ हुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।